लागि समुदायको आवाज रेडियो धादिङ 106 मेगाहर्ज।
यतिखेर बिहानको 6:45 बजे लागेको छ। अब तपाई सुन्न सक्नुहुन्छ रेडियो धादिङले तयार पारेको नेपाली भाषाको खबर।
रेडियो धादिङ 106 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.radiodhading.org मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:45 बजेको खबरमा म डोल्मा मम्बाको नमस्कार। खबरको सुरुमा मुख्य मुख्य खबर। नीलकण्ठ नगरपालिकाको आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमाबारे जनप्रतिनिधि र विभिन्न सरकारवालाबाट सुझाव संकलन, दीर्घकालीन विकासको योजना बनाएर काम गर्न सरकारवालाहरूको सुझाव। भूकम्प पीडितहरूको छुट तथा पुनः जाँच सर्वेक्षणको लागि स्थलगत लगत संकलनको म्याद 15 दिन थपियो। धादिङमा गणित शिक्षकहरूबीच गणित विषयको परिमार्जन भएको पाठ्यक्रमको विषयमा छलफल। र गुठियालाई सामन्ती भन्ने मन्त्री बास्कोटाले राजीनामा दिनुपर्ने नेकपा सांसद रणवीर महान्दरको भनाई। काठमाडौँको बसन्तपुरमा गुठी विधेयकको विरोध। अब पूरा खबर। नीलकण्ठ नगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि ल्याउन लागेको नीति कार्यक्रम र बजेट तर्जुमाबारे जनप्रतिनिधि र विभिन्न सरकारवालाहरूबाट सुझाव संकलन गरेका छन्। सदरमुकाम धादिङ विषयमा हिजो एक कार्यक्रम गरी जनप्रतिनिधि र विभिन्न सरकारवाला निकायसँग नीति कार्यक्रम र बजेटबारे राय सुझाव संकलन गरेको हो। जनप्रतिनिधि आएपछि उनीहरूले मात्रै बजेट निर्माण गर्छन् भन्ने आरोप लागिरहेका बेला नीलकण्ठ नगरपालिकाले गाउँ टोल ओडा हुँदै पालिका स्तरमै सरकारवालाहरूसँग सुझाव मागेको नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाले बताउनुभयो। सबैका राय सुझाव समेटेर सबै पालिकावासीको हित हुने गरी दीर्घकालीन योजना ल्याउने उहाँको भनाइ छ। कार्यक्रममा सहभागीहरूले नगरपालिकाको विकास गर्ने हो भने शिक्षा, स्वास्थ्य, संचार, सडकको विकासमा न्यायोचित ढंगले नीति बनाएर काम गर्न सुझाव दिएका थिए। नीलकण्ठ नगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्न बजार व्यवस्थापनमा ध्यान दिनुपर्ने बताएका छन्। यस्तै बजारवासीको सुरक्षाको लागि राखिएको सीसी क्यामेराको अभाव भएको भन्दै बजारको हरेक चोक र गल्लीमा सीसी क्यामेरा जडानको लागि माग गरेका थिए। यस्तै सुविधा सम्पन्न अस्पताल, बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री शिक्षालय, शुद्ध पिउने पानी हुनुपर्ने बताएका हुन्। विशेष गरी 12 महिना कृषि कर्म गर्ने किसानहरूको लागि नीलकण्ठ नगरपालिकाले उचित बजारीकरणको व्यवस्था गर्न जरुरी रहेको सहभागीहरूले कार्यक्रममा बताएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले छुट तथा पुनर्जाँच सर्वेक्षण अन्तर्गत स्थलगत लगत संकलनको म्याद 15 दिन थपेको छ। म्याद थप गरिएपछि लगत संकलन कार्य असार 15 गतेसम्ममा सकाउने भएको छ। यसअघि जेठ मसान्तसम्म सर्वेक्षण गरिने तय भएको भए पनि सबै जिल्लामा लगत संकलन कार्य सम्पन्न हुन नसकेकाले 15 दिन म्याद थपेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले भूकम्प प्रभावितहरूलाई ध्यानमा राखी म्याद थप गरिएको बताउनुभयो। 2076 जेठ मसान्तभित्र दर्ता गरी कार्यविधि अनुसार सिफारिस प्राप्त भएका गुनासोहरूको सर्वेक्षणका लागि समय थप गरिएको हो। हालसम्म प्राधिकरणको केन्द्रीय सूचना प्रणालीमा जिल्लाहरूबाट 60,000 गुनासोकर्ताको विवरण प्राप्त भएको छ। प्राधिकरणले यो समयावधिभित्र आफ्नो क्षेत्रमा खटिएका प्राविधिकहरू मार्फत लगत संकलन कार्य गराउन सबै गुनासोकर्ताहरूलाई आग्रह गरेको छ। वास्तविक पीडितहरूको यथार्थपरक लगत संकलन कार्यमा सहयोग गर्न र वैकल्पिक बासको व्यवस्था भएकाहरूलाई सर्वेक्षणमा समावेश नगर्न भूकम्प प्रभावित स्थानीय तहका पदाधिकारीहरूलाई प्राधिकरणले अनुरोध पनि गरेको छ।
गर्ने गैर पीडितलाई सिफारिस गरिएको पाइएमा सिफारिसकर्तालाई कारबाही हुनेमा सचेत पनि गराएको छ। निजी आवास पुनर्निर्माण लाभग्राहीमा सूचीकृत हुन पाऊँ भन्ने गुनासो दर्ता गराई गुनासो सम्बोधन अन्तर्गत पहिलेको मुख्य सर्वेक्षणमा छुटो भएका गुनासाकर्ताहरू सर्वेक्षणबाट थप यकिन गर्नुपर्ने भनी तोकिएका गुनासोकर्ताहरूको हकमा मात्र सर्वेक्षण भइरहेको छ। माध्यमिक विषयमा गणित विषय पढाउने शिक्षकहरूसँग सदरमुकाम धादिङ विषयमा अन्तर्क्रिया गरिएको छ। गणित विषयको परिमार्जन भएको पाठ्यक्रमको विषयमा जानकारी गराउने उद्देश्यले गणित शिक्षा परिषद धादिङले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा कक्षा 10मा ऐच्छिक गणित विषयको परिमार्जित नयाँ पाठ्यक्रमको विशिष्टीकरण तालिका र एसईई प्रश्नपत्रबारे समीक्षा तथा परीक्षामुखी प्रश्नपत्र निर्माण सम्बन्धी छलफल भएको थियो। खबरमा अब पालो भएको छ एसएमएस सेवाको। एसएमएस सेवामा हाम्रो प्रश्न रहेको छ, स्थानीय तहले नीति तथा कार्यक्रम बनाउँदा के कुरामा ध्यान दिनुपर्ला? ए. नागरिकको आवश्यकता अनुसार नीति बनाउनुपर्छ। बी. दीर्घकालीन विकासमा जोड दिनुपर्छ र सी. नीति तथा कार्यक्रम कार्यान्वयनमा ल्याउनुपर्छ। प्रश्न फेरि एकपटक, स्थानीय तहले नीति तथा कार्यक्रम बनाउँदा के कुरामा ध्यान दिनुपर्ला? ए. नागरिकको आवश्यकता अनुसार नीति बनाउनुपर्छ। बी. दीर्घकालीन विकासमा जोड दिनुपर्छ र सी. नीति तथा कार्यक्रम कार्यान्वयनमा ल्याउनुपर्छ। तपाईँले आफूलाई मनपरेको उत्तर पठाउनका लागि मोबाइलको मेसेज बक्समा गएर DHD type गरी एक स्पेस छाड्नुहोस् र पी टाइप गरी पुनः एक स्पेस छोडी नागरिकको आवश्यकता अनुसार नीति बनाउनुपर्छका लागि ए, दीर्घकालीन विकासमा जोड दिनुपर्छका लागि बी र नीति तथा कार्यक्रम कार्यान्वयनमा ल्याउनुपर्छका लागि सी टाइप गरी 37799 मा एसएमएस पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनु भएको एसएमएसको अन्तिम नतिजा आज साँझ 6:45 को खबरमा प्रसारण गर्नेछौँ। कृपया एसएमएस गर्न नभुल्नुहोला। खबरको क्रम बाँकी नै छ, एकैछिन विश्राम।
Zenith Samurai Japanese Language. Zenith Samurai Japanese Language. के तपाई सक्षम र सुरक्षित भविष्यको लागि जापान जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने हामी कहाँ आउनुहोस्। जापानको प्रतिष्ठित विश्वविद्यालयबाट अध्ययन गरी जापान देखेर, भोगेर, सिकेर आउनुभएका दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा NAT, GIPT N4, N5 तह र अन्तर्वार्ता विशेष कक्षा सञ्चालन भइरहेको छ। अहिले त नेपालले जापानसँग श्रम सम्झौता समेत गरिसकेको छ। त्यसैले वर्किङ भिसामा जानको लागि विशेष तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। Zenith Samurai Japanese Language, Nilkantha 3, Beech Bazar, Dhading Besi, Dhading, Sanima ब्याङ्कसँगैको घर। थप जानकारीको लागि सम्पर्क दीपक थापा। सम्पर्क मोबाइल नम्बर 9862721577, 9862721577। Zenith Samurai Japanese Language. Samurai Japanese Language.
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
विश्रामपछि अब बाँकी खबर। नेपाल भ्रमणमा आउने बहुसंख्यक पर्यटकको प्राथमिकता हिमालय पर्वत पर्ने भएकोले पर्वतीय पर्यटनको विकासलाई सरकारले प्राथमिकतामा राखेर अध्ययन गर्ने भएको छ। हिमाली क्षेत्रमा पर्यटक आकर्षित गर्न सरकारले आवश्यक पूर्वाधार निर्माण र प्रवर्धनको काम एकसाथ अगाडि बढाउन अध्ययनको तयारी गरेको हो। पर्वतीय पर्यटनका निम्ति आवश्यक जनशक्ति उत्पादनदेखि अन्तर्राष्ट्रिय विशिष्ट पाहुनालाई समेत हिमाल चढाउन मिल्ने माउन्टेन हब निर्माण गर्दा अन्तर्राष्ट्रिय स्तरमा विशिष्ट पाहुना हुने विश्वासका साथ उपयुक्त स्थानको छनौट गर्न लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलले बताउनुभयो। नेकपाका नेता तथा सांसद रामवीर मानन्धरले गुठी प्रथालाई सामन्तवाद भनेकोमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा माग्नु भएको छ। रिपोर्टर्स क्लबमा आयोजित विशेष बहसमा सत्तारूढ दलकै नेता मानन्धरले गुठीलाई सामन्ती प्रथासँग जोडेकोमा कडा आपत्ति जनाउँदै राजीनामा दिनुपर्ने बताउनु भएको हो। सडकमा ओर्लिएका जनतालाई सान्त्वना दिनुपर्नेमा मन्त्री बास्कोटाले आगोमा घिउ थप्ने काम गरेको मानन्धरको आरोप छ। संचार मन्त्रीजी कि क्षमा माग्नुहोस् कि राजीनामा दिनुहोस्, उहाँले भन्नुभयो। मन्त्रीहरूको यस्तै प्रवृत्ति जारी रहे गणतन्त्र समेत धरापमा पर्ने उहाँको तर्क थियो। प्रधानमन्त्री केपी शर्मा ओली फर्किएपछि पनि विधेयक फिर्ता लिने निर्णय नगरे काठमाडौँमा आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी समेत मानन्धरले दिएका छन्। सरकारले ल्याएको गुठी विधेयकले कसैलाई फाइदा नहुने मानन्धरको दावी छ। बाबुबाजेले गुठी मार्फत संरक्षण गरेको सम्पत्तिलाई दलका नेता तथा सांसद भीमसेन दास प्रधानले गुठी विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने बताउनुभयो। कुनै पनि हालतमा विधेयक फिर्ता गर्नुपर्ने उहाँको भनाइ थियो। विधेयक फिर्ता भएन भने काठमाडौँ जुरुक्कै उठ्ने र त्यसलाई कसैले पनि रोक्न नसक्ने भन्दै प्रधानले मन्त्री बास्कोटा धर्म संस्कृतिबारे अनभिज्ञ हुनु दुर्भाग्य भएको बताउनुभयो। गुठी विधेयकको विरोधमा काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा शनिबार प्रदर्शन भएको थियो। ज्यापु महागुठी नेवा केन्द्रीय समितिको आह्वानमा शनिबार बिहान बसन्तपुर दरबार क्षेत्रमा विरोध प्रदर्शन भएको हो। ज्यापु महागुठी अन्तर्गतका विभिन्न गुठीका गुठियार तथा सर्वसाधारण सम्मिलित प्रदर्शनमा परम्परागत धार्मिक सांस्कृतिक धरोहर अतिक्रमण गर्ने गरी गुठी विधेयक ल्याएको भन्दै विरोधमा नाराबाजी गरिएको थियो। प्रदर्शनकारीले नेवा एकता जिन्दाबाद, गुठी विधेयक खारेज गर, सांस्कृतिक अतिक्रमण बन्द गर, नेवा अब जाग्दैछ, आफ्नो अधिकार खोज्दैछ लगायतका नारा लगाएका थिए। ज्यापु महागुठी अन्तर्गतका गुठीहरूको संलग्नतामा निकालिएको विरोध र्यालीले न्यू रोड, जैसीदेव बल लगायतका ठाउँ हुँदै बसन्तपुर दरबार क्षेत्र पुगेर कोर्ट सभामा परिणत भएको थियो। सरकारले देशभरका गुठीहरूले व्यवस्थापन लगायतका कामका लागि प्राधिकरण गठन गर्ने र गुठीको जग्गा भोगचलन गर्दै आएका किसानको नाममा रजिस्ट्रेसन पास गरिदिने व्यवस्था सहितको गुठी विधेयक ल्याएपछि त्यसले परम्परागत धार्मिक तथा सांस्कृतिक धरोहरको अस्तित्व समाप्त पार्ने भन्दै देशभरका गुठीहरू विरोधमा उत्रिएका हुन्। खबरको अन्त्यमा मुख्य मुख्य खबर पुनः एकपटक। नीलकण्ठ नगरपालिकाको आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमाबारे जनप्रतिनिधि र विभिन्न सरकारवालाबाट सुझाव संकलन, दीर्घकालीन विकासको योजना बनाएर काम गर्न सरकारवालाहरूको सुझाव। भूकम्प पीडितहरूको छुट तथा पुनर्जाँच सर्वेक्षणको लागि स्थलगत लगत संकलनको म्याद 15 दिन थपियो। धादिङमा गणित शिक्षकहरूबीच गणित विषयको परिमार्जन भएको पाठ्यक्रमको विषयमा छलफल। र गुठियारलाई सामन्ती भन्ने मन्त्री बास्कोटाले राजीनामा दिनुपर्ने नेकपा सांसद रामवीर मानन्धरको भनाई। काठमाडौँको बसन्तपुरमा गुठी विधेयकको विरोध। यसका साथै अहिलेलाई खबर यति नै। बिहान 9 बजेको खबर लिएर आउँछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र अमृत सापकोटालाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म डोल्मा मम्बा बिदा हुन्छु। नमस्कार।
म्यानेजमेन्ट एजुकेसनमा सफलताको।